विदेशमा अलपत्र हजारौं नेपालीलाई स्वदेश फर्काउने तथा उनीहरूको व्यवस्थापनका लागि गैर आवासीय नेपाली संघले सरकारलाई सघाउने भएको छ। महामारीको चपेटामा परेका नेपालीको उद्धार तथा राहतमा सक्रिय संघले पुनर्स्थापनाका लागि समेत दिगो योजना सहित काम गर्न चाहेको महासचिव डाक्टर हेमराज शर्मा बताउँछन्।
खुसीको कुरा र नेपाल सरकारलाई धन्यवाद पनि छ। उहाँहरूले चाहिँ नेपालीहरू चाहिँ फर्काउन चाहिँ सुरु गर्नुभएको छ र खास गरेर हामीले बाहिर अलपत्र परेका नेपालीहरू, गर्भवती चाहिँ महिला, विद्यार्थीहरू, केटाकेटीहरू, जो चाहिँ यहाँसँग कानुन गैर कानुन भएर चाहिँ यहाँ बस्नुभएको चाहिँ नेपालीहरू, क्याम्पमा बस्नुभएको नेपालीहरूलाई प्रायोरिटीको साथ चाहिँ नेपालमा फर्काउनु पर्छ भनेर सल्लाह गरेका थियौँ। त्यो अनुसार नेपाल सरकारले काम थालिसकेको छ। तर यो रिप्याट्रिएसनमा पनि चुनौतीहरू थुप्रै आउने चाहिँ हामीले चाहिँ देखेका छौँ। एउटा अहिले तत्कालै हाम्रो करिब करिब 40,000 गैर आवासीय नेपालीहरू फर्कने अनुमान भए पनि केही समयपछि उहाँहरू जो यहाँ बेरोजगार हुनुहुन्छ लाखौँको सङ्ख्यामा पछि फर्किनु पर्ने स्थिति पनि आउन सक्छ। त्यसो भए योजना अहिले नै हामीले चाहिँ बनाउन एकदमै जरुरी छ। एउटा चुनौती हामी के देख्छौँ भने जसरी नेपाल सरकारले नेपालको एयरपोर्टमा गैर आवासीय नेपाली लगिसकेपछि त्यहाँ चाहिँ चेक गराउने, होल्डिङ सेन्टरमा लैजाने, त्यसपछि ल्याएर स्थानीय क्वारेन्टाइन सेन्टरसम्म लैजाने जुन किसिमको योजना बनाएको छ, त्यस्तै खालको योजना यहाँका दूतावासहरूले बनाउन जरुरी छ। किनभनेदेखि नेपालीहरू राजधानी सिटीमा मात्रै काम गर्दैनन्, राजधानीभन्दा बाहिर जहाँ अन्तर्राष्ट्रिय विमानस्थल छैन त्यहाँ चाहिँ काम गर्छन्। उनीहरूलाई राजधानीसम्म कसरी ल्याउने, एयरपोर्टमा कसरी पुर्याउने, जस्तो हामीले होल्डिङ सेन्टर कुरा गरिरहेको छौँ, यहाँ क्याम्प बनाउनु पर्ने स्थिति हुनसक्छ। त्यसको म्यानेजमेन्टको कुरा, रिसोर्सको कुराहरू, म्यान पावरको कुराहरू आउन सक्छन्। त्यसो हुनाले त्यसमा चाहिँ पनि गैर आवासीय नेपाली सङ्घ चाहिँ सहयोग गर्न चाहिँ चाहन्छ। जो पैसा तिरेर चाहिँ नेपाल फर्कन सक्दैनन् त्यस्ता गैर आवासीय नेपालीहरूलाई कसरी सहयोग गर्ने भन्ने चाहिँ एउटा चाहिँ चुनौती पूर्ण कुराहरू छ भने नेपाल फर्किसकेपछि पनि स्थानीय सरकारमा पुगिसकेपछि पनि 14 दिनको क्वारेन्टाइन पछि उहाँहरू बेरोजगार भएको स्थितिमा उहाँहरूलाई चाहिँ कसरी नेपालमा सेटलमेन्ट गर्ने, कसरी उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्ने, त्यो सहयोग पनि त्यो योजना पनि हामीले अहिलेदेखि नै हामीले बनाउनु एकदमै जरुरी छ। त्यसो हुनाले नेपाल सरकारसँग, दूतावासहरूसँग, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ यो तिनवटै फेजमा रिलिफ, रिप्याट्रिएसन, रिहेबिलिटेसन गैर आवासीय नेपाली सङ्घ हातेमालो गर्न चाहिँ चाहन्छ। र तर त्यसको लागि मैले अघि नै भने जस्तो गरेर एक किसिमको चाहिँ हामीसँग एक किसिमको योजना चाहिँ हुन चाहिँ जरुरी छ। त्यो एउटा चाहिँ एउटा इफेक्टिभ खालको योजना, भोलि समस्या आउन नसक्ने गरी अथवा न्यून समस्या आउने खालको योजना बनाउन पनि हामीसँग थुप्रै विज्ञहरू हामीसँग हुनुहुन्छ। 100-150 जना हाम्रो चाहिँ फिल्डमै काम गर्ने हाम्रो चाहिँ मेडिकल डक्टरहरू हुनुहुन्छ भने यो पब्लिक हेल्थमा काम गर्नेहरू, यो इकोनोमिक इम्प्याक्टमा भोलि बिहान नेपालमा गइसकेपछि यो रिमिट्यान्सको कुराहरू, रिमिट्यान्स कम जाने, त्यसपछि हाम्रो चाहिँ टुरिज्मको कम हुँदाखेरि त्यहाँ के हुनसक्छ इकोनोमिक इम्प्याक्ट भनेर त्यहाँ चाहिँ काम गर्ने विज्ञहरू पनि हामीसँग हुनुहुन्छ। त्यसो भए गैर आवासीय नेपाली सङ्घलाई सधैँ पैसाको लागि मात्रै नहेरेर हामी चाहिँ बाहिर भएको ज्ञान स्रोतलाई पनि नेपाल सरकारले सदुपयोग गरोस् र त्यसको लागि हामीले एक किसिमको चाहिँ फोरम तयारी गरिसकेका छौँ। त्यसको लागि चाहिँ म नेपाल सरकार र सबै निकायहरूलाई चाहिँ अनुरोध गर्छु।
नेपालमा स्थानीय वायु, पश्चिमी वायु र अरब सागरमा रहेको निसर्ग चक्रवात कमजोर भई।